झापाको क्षेत्र नम्बर 5 भनेको पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले पटक पटक विजय प्राप्त गरेको क्षेत्र चाहिँ बालेन शाहले उम्मेदवारी 6 गते झाँकी सहित त्यहाँनिर चाहिँ निर्वाचन कार्यालयमा चाहिँ उम्मेदवारी मनोनयन गर्ने भन्ने कुरा आएको छ।
दुई तिहाई बहुमत ल्याउन झापा 5मा उहाँ जानुहुन्छ भने त्यसको लागि पनि तयार हुनुहुन्छ। म नेपालको 165वटा मध्ये जुनसुकै निर्वाचन क्षेत्र जान पनि तयार हुनुहुन्छ। मेयरज्यू पनि अथवा सभापतिज्यू, मेयरज्यू जो चाहिँ माथिल्लो पङ्क्तिमा हुनुहुन्छ, उहाँहरू कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित हुन चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। मेयरज्यू एकदम कन्फिडेन्ट पनि हुनुहुन्छ। उहाँले आफ्नो निजी व्यक्तिगत भन्दाखेरि पनि हाम्रो पार्टीको दुई तिहाई बहुमत ल्याउने योजना छ। स्ट्राटेजिक हिसाबमा कुनै उहाँ उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि आफ्नो निजी मात्र होइन, पार्टीको अरू पङ्क्तिलाई पनि दुई तिहाई बहुमत ल्याएर सदनमा जाँदै गर्दाखेरि चाहिँ कुन तरिकाले जाँदाखेरि सहज हुन्छ, सबै कुरा विचार गरेर अगाडि आउनुपर्ने हुन्छ।
उहाँको गृह जिल्लामा जुन घर छ नि महोत्तरीमा, त्यहाँ पनि जाने कार्यक्रम छ, सेड्युलमा त्यो चाहिँ देखिएको छैन।
नेपालभरि सबैतिर अब भ्याएसम्म सबैतिर जाने योजना छ। त्यतातिर पनि जाँदै गर्दाखेरि कुनै बेला त्यो जान सक्ने सम्भावना हुन्छ। पछिल्लो समय चाहिँ बाँकी रहेको काम चाहिँ कुन हिसाबले टुङ्गाउन सकिन्छ त्यसमा बढी ध्यान गएको हुनाले चाहिँ अहिले त्यसमा बढी चाहिँ हामीले टाइम दिइरहेको हौँ।
जस्तो चाहिँ सस्मितजी, अहिले झापाको क्षेत्र नम्बर 5 भनेको पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले पटक पटक विजय प्राप्त गरेको क्षेत्र चाहिँ बालेन शाहले उम्मेदवारी 6 गते झाँकी सहित त्यहाँनिर चाहिँ निर्वाचन कार्यालयमा चाहिँ उम्मेदवारी मनोनयन गर्ने भन्ने कुरा आएको छ। के कारणले गर्दाखेरि चाहिँ त्यहाँ छानियो, त्यसको कुनै लजिक छ कि छैन, अथवा त्यो कुरा ग्यारेन्टी हो कि होइन, कि बाहिर र्युमर मात्रै हो कि, त्यो पनि कन्फर्म गरिदिनु न।
हामीले एकजना व्यक्तिलाई प्रधानमन्त्रीको सम्भावित उम्मेदवार भनेर अगाडि ल्याउँदै गर्दाखेरि त्यस्तो व्यक्तिले एउटा कुनै विशेष क्षेत्र होइन, 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा चाहिँ उठ्नको लागि तयार हुनुपर्छ। मेयरज्यू पनि अथवा सभापतिज्यू, मेयरज्यू जो चाहिँ माथिल्लो पङ्क्तिमा हुनुहुन्छ, उहाँहरू कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित हुन चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। मेयरज्यू एकदम कन्फिडेन्ट पनि हुनुहुन्छ। उहाँले आफ्नो निजी व्यक्तिगत भन्दाखेरि पनि हाम्रो पार्टीको दुई तिहाई बहुमत ल्याउने योजना छ। स्ट्राटेजिक हिसाबमा कुनै उहाँ उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि आफ्नो निजी मात्र होइन, पार्टीको अरू पङ्क्तिलाई पनि दुई तिहाई बहुमत ल्याएर सदनमा जाँदै गर्दाखेरि चाहिँ कुन तरिकाले जाँदाखेरि सहज हुन्छ, सबै कुरा विचार गरेर अगाडि आउनुपर्ने हुन्छ। त्यो झापा 5 पनि स्ट्राटेजिक हिसाबले दुई तिहाई बहुमत ल्याउन झापा 5मा उहाँ जानुहुन्छ भने त्यसको लागि पनि तयार हुनुहुन्छ। म नेपालको 165वटा मध्ये जुनसुकै निर्वाचन क्षेत्र जान पनि तयार हुनुहुन्छ।
अब की बार बालेन सरकार भन्ने नारा अहिले मधेसमा चलाइरहनु भएको छ, यो चाहिँ क्यास गर्न खोजेको हो कि अथवा त्यसको के छ, यहाँ धेरै प्रश्न आइरहेछ।
त्यो त नेपालको विभिन्न क्षेत्रमा विभिन्न नारा आउँछ होइन, त्यो अब हामीले इनिसिएट गरेको नारा होइन, ठाउँ ठाउँमा माया गरेर जस्तो खालको नारा विभिन्न ठाउँमा त्यो नारा आइरहेको छ, त्यसलाई त हामी एकदम स्वागत गर्छौँ।
उहाँको गृह जिल्लामा जुन घर छ नि महोत्तरीमा, त्यहाँ पनि जाने कार्यक्रम छ, सेड्युलमा त्यो चाहिँ देखिएको छैन।
नेपालभरि सबैतिर अब भ्याएसम्म सबैतिर जाने योजना छ। त्यतातिर पनि जाँदै गर्दाखेरि कुनै बेला त्यो जान सक्ने सम्भावना हुन्छ।
जस्तो मैले यसैमा थपिन चाहेँ, जुन उहाँले भन्नुभयो जुन नारा चलेको छ अब की बार बालेन सरकार, यो सरकारमा जानलाई मात्रै लेखिएको नारा हो या साँच्चीकै मधेसका मुद्दाहरूलाई सम्बोधन गर्छ यो नारा?
मधेसको मुद्दालाई किनभने मैले भनेको जसरी नै यो हामीले इनिसिएट गरेको नारा होइन, त्यो त्यताको स्थानीयहरूले इनिसिएट गर्नुभएको नारा हो होइन। हामीले इनिसिएट गरेको भए चाहिँ एक किसिमको भोटको लागि मात्र गरेको जस्तो हुन्थ्यो।
भाषणहरूमा पनि सुनिएको छ राजसभाकै नेताहरूले।
त्यो भाषणमा अब व्यक्तिगत रूपमा अरू कसैले भन्नुहुन्छ भने त्यसको त अब मलाई थाहा भएन, तर त्यो चाहिँ इनिसिएसन कसैको क्याम्पेनिङबाट कहीँबाट होइन, त्यताको एकदम स्पोन्टेनियसली त्यताको नागरिकहरूले आफैले ल्याउनु भएको नारा हो। मधेसको नारा बोकेको उहाँहरूलाई फिल भएको हुनाले नै उहाँहरूले इनिसिएट गर्नु भएको भन्ने मलाई लाग्छ।
अब सस्मितजी, तपाईँ अब एज अ उम्मेदवार आउने समय प्रतिभाजीको त समानुपातिक आइसक्यो, अब गणेशजीले त पहिला पनि जित्नु भएको, अब फेरि पनि कुरै भएन, तपाईँको के छ तयारी?
रोल यहाँ के छ मधेसका नाराहरू?
पार्टीगत रूपमा पार्टीले अहिलेसम्म कसैको निर्वाचन क्षेत्र अहिलेसम्म फाइनलाइज गरिसकेको छैन। त्यो पार्टीको निर्णयलाई नै पर्खिनुपर्छ त्यसको लागि।
हुन्छ, thank you भन्नु उहाँलाई।
एउटा क्वेसन, जस्तो महाधिवक्ता कार्यालयको निर्णय जुन आएको छ, विगतलाई हेरिरहँदाखेरि अहिले राज्यसभाका सभापति, मैले काङ्ग्रेसको पनि थोरै यसमा इक्जाम्पल दिन चाहेँ, तपाईँले त्यो सिनारी पनि हेर्न सक्नुहुन्छ।
प्लिज प्लिज।
बालेन शाहलाई जसरी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, अहिले राज्यसभाका सभापतिलाई पनि महान्यायाधिवक्ताले गरेको जुन कुरा छ, संशोधन गरेको कुरा छ, त्यसले गर्दाखेरि केही हदसम्म प्लस पोइन्ट हुन्छ। भोलि उहाँ पनि सांसदको उम्मेदवार प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, किनकि सभापति हुनुहुन्छ। बालेनमाथि धोका हुन्छ कि हुँदैन जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के लाग्छ?
त्यो धोका हुने जस्तो लागेको भए दुई पक्षबीच एकता नै हुँदैन थियो। दुई पक्षबीच एकदमै ट्रस्ट एकदमै बलियो छ, त्यसैले नै एकता भएको।
हुन्छ हुन्छ, thank you.
हस्, धन्यवाद साथीहरू।
अब माननीय होइन विघटित सांसद सदनका माननीय गणेश राजुजी,
हामीसँग अरू पनि कार्यक्रम छन्। सञ्चारकर्मी साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा।
होइन बिचमा अलिकति बस्दिनु।
र प्रतिभाजी यहाँ रहनुहुन्छ। हामीसँग आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमै उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनको लागि थुप्रै साथीहरू यहाँ उपस्थित भइसकेको हुनुपर्छ। सस्मितजी र प्रतिभाजीको हातबाट आज साथीहरूले ब्याज लगाएर पार्टी प्रवेश गर्नुहुन्छ। त्योभन्दा अगाडि पुनः एकचोटि मेरो तर्फबाट पनि काठमाडौँ क्षेत्र नम्बर 7 को यो निर्वाचन क्षेत्रमा यहाँलाई स्वागत गर्दै, पार्टीको प्राङ्गणमा यहाँलाई स्वागत गर्दै, माघी पर्वको यो आज घिउ चाको खाने दिनको यो पर्वको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब हामी पार्टी प्रवेश कार्यक्रममा अगाडि बढाउन चाहन्छु। सस्मितजी नाम बोलाउनु होला र प्रतिभाजीले ब्याज लगाउँदै उहाँलाई ब्याज लगाइदिनु हुनेछ। ल हस्, कार्यक्रम अगाडि बढाउनु।
क्या छ?
म ब्याज एकचोटि हेरिदिन्छु।
ब्याज आइसकेको थियो कि त कुन चाहिँ?
यहीँ राखेको थिएँ अलिकति। यता यता भाइ यता।
मैले नाम पढेर म सुरु गर्न चाहेँ। सर्वप्रथम वैद्यनाथ शाह उदयपुर गाईघाटबाट आउनुभएको छ। उहाँ पाइलट पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ।
घन्टी बज्यो।
पार्टीमा जेएनजीहरूको एकदमै धेरै सहभागिता हुँदैछ। जेएनजी सप्तरीबाट जेएनजीको एउटा टिमै आउनुभएको छ। म सबैजनाको नाम पढ्न चाहन्छु। मुस्तकिम अलाम, पङ्कज यादव, करण शाह, अजय गिरी, ऋषभ सिंह, मन्जित बाबु सिंह र रौतहटबाट पवन शाह।
तपाईँ पनि यसो छड्की बस्नु।
अलिकति अलिकति अगाडि आएर गरिदिनु पर्ने।
सानो घन्टी यसो बजाइदिनु पर्यो।
सर यता।
सबैजना वैद्यनाथ शाह
खै यहाँ आउनु, यहाँ आउनु।
म अलि अगाडि जाउँ, तपाईँ अलि पछाडि उभिदिनु त। ल ल, यो पुग्न दिनु पर्यो।
ए हस् हस्। ए ल हस् सर, हस् हस्। यता आउनु सर, यतापट्टि आउनु। हजुर त उता अगाडि मिडिया।
यता अलि सिधो भइदिनु
हस्, welcome to RSP.
ताली बजाइदिनुहोस् है।
हस्, welcome to RSP. हस्, स्वागत छ हजुरलाई आरएसपीमा।
ल मधेस घन्टीमै बजाउनु पर्छ है।
हो, पुरै घन्टीमै
पुरै घन्टी बजाउनु पर्छ।
भयो,
नाम पढिसक्नु भयो हो।
हो, सकियो सबैको।
ल सबैजनालाई स्वागत छ।
स्वागत छ सबैलाई।
मधेसमा पनि घन्टी बज्ने।
धन्यवाद सबैजनालाई।